यक्सिडेन्ट भएर यस्तो भयो साथीहरू मेरो चाहिँ।
यतातिर चाहिँ पानी परिरहेको छ।
हेर्नु न, यस्तरी टायर दबेछ।
मनमा जतिसुकै डर भए पनि हैन, मुटु चाहिँ दह्रो बनाएर हिँड्नुपर्छ क्या।
आजको लोड चाहिँ दह्रो छ हो।
हेलो साथीहरू, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि पनि मेरो ड्राइभिङको जोर्नी स्टार्ट भइसकेको छ। आजको यात्रा चाहिँ रियाददेखि अब्हासम्म हुनेछ। करिब 1050 किलोमिटरको आजको यात्रा हुनेछ भने यदि तपाईँहरूलाई चाहिँ भिडियो मनपर्छ भने लाइक कमेन्ट पनि गर्नुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला। अहिले चाहिँ म यो रियाद सुलैमा छु। मेरो गाडी चाहिँ भर्खरै लोड भयो होइन। अब चाहिँ म अब्हातिरको लागि निक्लिँदैछु गाइज है। यस्तो दिनमा लोड भएको छ नि साथीहरू, सायद भोलिदेखि चाहिँ छुट्टी होला जस्तो छ होइन यो रामदानको। आज चाहिँ 18 तारिक भएको, भोलि चाहिँ 19 तारिक होइन, सायद 19 तारिकदेखि चाहिँ छुट्टी छ जस्तो लाग्छ है। अब हो कि होइन यसो कमेन्ट हान्नु होला साथीहरू होइन। यो चोटिको छुट्टी चाहिँ मेरो अब्हातिर हुनेछ। पहिला चाहिँ यो बाटो अर्कै थियो क्या, यहाँबाट सिधाको सिधा बाटो थियो होइन। यता दाहिने साइड तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन बाटो। पहिला चाहिँ यो बाटो थियो, अहिले चाहिँ यताबाट बनाएको छ क्या। यो बाटो बनाउँदैछ नि त, त्यही भएर चाहिँ यतातिर यस्तो बाटो बनाएको छ क्या साथीहरू। यस्तो दामी बाटो बनाउनु लाग्छ। यो चाहिँ 16 नम्बर पुल हो होइन, बलेदिया रोडको 16 नम्बर भनौँ न, यो दमाम जाने 16 नम्बर पुल हो। यस्तो बनाएको छ गाइज है। यो पुल बन्न लाग्छ, सायद ठुलो बनाउँछ होला यो पुल पनि। यस्तो बन्न लाग्छ गाइज यतातिरको बाटो। यो चाहिँ अल्खरा जाने रोड हो होइन। म पनि यही बाटो जाने हो अब्हातिर। म चाहिँ 12 नम्बरबाट सिधै जाने हो। उता अर्को बाटो छ क्या, त्यताको बाटो गयो भने सिधा पर्छ, ठ्याक्कै होतामा निक्लिन्छ गाइज। अहिले चाहिँ म यो होता जाने बाटोमा हिँडिरहेको छु होइन। यो चाहिँ रियादबाट आउने रोड हो होइन। यो बाटो चाहिँ होतातिर जान्छ। म चाहिँ होतातिर जाने बाटोमा हिँडिरहेको छु। यहाँबाट लगभग 70-80 किलोमिटर होला होता। यो क्यामेरा चाहिँ 80 कटेसी चाहिँ हान्छ है। 80कै स्पिड छ यहाँ होइन, तर 80 कट्ने बित्तिकै चाहिँ क्यामेराले हान्छ क्या। अरू ठाउँमा चाहिँ 80को स्पिड भयो भने चाहिँ 90सम्म क्यामेराले हान्दैन क्या होइन। यहाँ चाहिँ 80को स्पिड दिएको छ, 80मै हान्छ क्या गाइज। त्यस्तो छ है। यो चाहिँ होताबिन तामिन है साथीहरू। म चाहिँ यताबाट जाँदिनँ, यो बाटो चाहिँ सुलेल हुँदै अबा खमिस पुग्न सकिन्छ होइन। म चाहिँ आज यहाँबाट राइट हानेर जाने हो। म चाहिँ यता रेनको बाटो जाने हो क्या। रेन हुँदै अनि भिसा भिसा हुँदै अबा खमिस पुगिन्छ क्या साथीहरू होइन। म चाहिँ यताको बाटो गइनँ आज, किनकि यो सुलेलको बाटो गयो भने चाहिँ बिना काममा फाइन हान्छ क्या। योभन्दा अघिल्लोचोटि चाहिँ मैले दुईचोटि खाइसकेको छु क्या फाइन सुलेलमा होइन। त्यही भएर चाहिँ म त्यो बाटो गएन। यहाँसम्म चाहिँ 50को स्पिड हो, यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ होइन। अब यहाँबाट चाहिँ अगाडि 70-70को स्पिड छ यतातिर चाहिँ। यतातिर धेरै नै पानी पऱ्यो भने त यो त सबै पहिरो जान्छ होला है। नेपाल जस्तै पानी पऱ्यो भने त यहाँ त सबै पहिरो जान्छ होला यहाँ। हुन त फेरि पहिरो गयो भने त त्यही अनुसार यता फेरि सेफ्टी राख्छ नि त होइन। सेफ्टीको मामलामा त फेरि अगाडि हो नि त फेरि होइन। कहाँ नेपाल जस्तो छ त, आफ्नो सेफ्टीको लागि त गर्छ फेरि। यतातिर फेरि अब सिङ्गल बाटो आयो। म चाहिँ लेफ्ट हान्ने बेला हुन लाग्यो होइन। थोरै अगाडिबाट म चाहिँ लेफ्ट हानेर जाने हो। यतातिर फेरि बोर्ड छ क्या, यहाँ छ होइन बोर्ड। हरेक कर्भमा चाहिँ होइन यस्तो बोर्ड हुन्छ है। यहाँबाट चाहिँ सिधै जान पाउँदैन, यहाँबाट चाहिँ लेफ्ट हानेर जाने हो भनेर त्यहाँ बोर्डमा छ नि त होइन। म चाहिँ अब गाउँ छिरेँ गाइज, कहाँ छिरे छिरे भयो जस्तो भयो हो। कुन गाउँमा आयो म त यहाँ?
हराएँ कि क्या हो गाइज? यो बाटोमा फेरि ब्रेकर धेरै छ के साथीहरू होइन, अलि बिस्तारै हिँड्नुपर्छ यता चाहिँ।
One eternity later.
रातिमा पनि यस्तो दामी देखिएछ होइन। यहाँ हेर्नु त बत्तीहरू झिलिमिली बनाएको छ बत्ती।
कस्तो गरो यो परदेशको जीवन। नेपालबाट आएको दुःख गर्न यो सौदीको घममा, पसिना बगाउँछु दिन रात, फ्यामिलीको सपना छ मनमा। या अल्लाह सबर देऊ, यो मुस्किल सहज बनाइदेऊ। आमाको आशिष घरको माया यही हो मेरो सहारो। तिम्रै लागि जिउने मैले यो जीवन तिम्रै नाउलो। फर्किने दिनको काउन्टडाउन, मुटुमा छ ठुलो आशा, पुरै गर्नेछु सपना सबै, नहोस् आँखामा निराशा। या घाली फर्किआउने छु।
ल हेर्नु होइन, जहाँ जहाँ कट हुन्छ नि त्यहाँ त्यहाँ चाहिँ यहाँ बोर्ड हुन्छ के, यो अगाडि देख्न सक्नुहुन्छ होइन, पहेँलो बोर्ड। त्यता सिधै चाहिँ जान पाउँदैन, यहाँबाट राइट हानेर जा भनेर लेखेको छ क्या। मक्का अल रेन अरे, यहाँ पनि लेखेको छ मक्का अल रेन, त्यता जाने हो भनेर। पुरै अँध्यारो छ है साथीहरू, म चाहिँ एक्लै हिँडिरहेको छु, गाडीहरू पनि खासै हिँडेको छैन, फाट्टफुट्ट हिँडिरहेको छ, कथेर कथेर मात्र गाडीहरू देखिरहेको छ होइन, नभए गाडीहरू खासै आएको छैन यो बाटोमा। यस्तो रातिमा होइन एक्लै हिँडिरहेको छु म चाहिँ, साह्रै गाह्रो छ नि हो साथीहरू होइन त। यस्तो बाटोमा राति राति एक्लै हिँड्नु पर्ने ड्राइभरको जिन्दगी यस्तै हो। मनमा जतिसुकै डर भए पनि होइन, मुटु चाहिँ दह्रो बनाएर हिँड्नुपर्छ क्या होइन। मुटु दह्रो भएपछि डर त त्यसै भागिहाल्छ क्या गाइज, होइन त।
One eternity later.
Hello साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। फेरि पनि मेरो जर्नी चाहिँ स्टार्ट भइसकेको छ। अहिले चाहिँ बिहानको 8 बजेको छ होइन। बिहान अलिकति छिटो उठेर जान्छु भनेको त यार 8 पो भइसक्यो हो। बिहान 7 बजे उठेर जाने भनेको होइन, 8 भइसक्यो। अब चाहिँ म हिँड्छु, गाडी पनि स्टार्ट गरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। त्यस्तो चाहिँ गाइज, यहाँ चाहिँ रातिमा पुरै गाडी भरेको थियो क्या साथीहरू होइन। यहाँ छ नि पुरै गाडी नै गाडी थियो क्या रातिमा। अहिले चाहिँ सबै गाडी गइसक्यो, अब 3-4वटा गाडी चाहिँ छ होइन। आजको वेदर चाहिँ अलिकति खराब छ, पानीको छिट्टा चाहिँ हानिरहेको छ क्या। रातिमा चाहिँ पानी परिरहेको थियो होइन, त्यही भएर चाहिँ मजाले सुत्यो क्या, निन्द्रा पनि मजाको आयो चिसो मौसममा। अन्त गाइज अब ल हेर्नु त गाइज, यतातिर यो चाहिँ चट्टान हो क्या, ढुङ्गा। यो जति पनि देखिन्छ नि यो सब ढुङ्गा हो, यति ठुल्ठुला ढुङ्गाहरू छन्। यस्तै हो साथीहरू होइन। म चाहिँ अब हिँड्छु यहाँबाट। अझै मलाई खमिस पुग्नलाई लगभग 500 किलोमिटर जति छ क्या यहाँबाट। आधी बाटोभन्दा त धेरै म आइसकेको छु होइन। हिजो म 2 बजे हिँडेको रियादबाट, यहाँ चाहिँ म 12 बजे आइपुगेको थिएँ क्या। 12 बजे यहाँ आएर सुत्यो मजाले होइन। अनि बिहान 7 बजे उठेर जान्छु भनेको त यार अहिले चाहिँ 8 बज्न लागिसक्यो होइन, लास्टै ढिलो भयो। हावा पनि दह्रो चलिरहेको छ हो, आवाज कस्तो आइरहेको छ कमेन्ट गर्नु होला। यहाँ हेर्नु न, यति धेरै लोड छ नि गाडीमा यार, हेर्नु न पुरा टायर दबेछ। यस्तो लोड त मैले पहिलोचोटि लिएर आएको छु, यति लोड यो सितारामा होइन। ए हेर्नु न यस्तरी टायर दबेछ। आजको लोड चाहिँ दह्रो छ हो, टायर पुरा दबेछ होइन आज चाहिँ। ए हेर्न सक्नुहुन्छ यता पनि यस्तरी दबेछ क्या टायर। ल हेर्नु त, ए यस्तो दह्रो दबेछ। यसको पनि लोड धेरै छ क्या हो, यसले त जग उठाछ। यस्तै हो गाइज, अब चाहिँ हिँड्नुपर्छ होइन। सिट बेल्ट लाउनु पर्यो होइन। जय विश्वकर्मा बाबा रक्षा गर्नुहोस्। आफ्नो गाडीलाई त ढोक्नु पर्यो नि बिहान बिहान होइन। ढोकै लगाएको रहेनछ हौ।
किन ट्वाट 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 कराउँछ त, अनि ढोकै लाउन बिर्सेछ। अब बाटोतिर के कस्तो हुन्छ होइन, तपाईँहरूलाई मैले देखाउने नै छु। आज हावा चलेर तनाव हुने भयो साथीहरू होइन। बिहानको मौसम पानी पनि परिरहेको छ, हावा पनि त्यस्तै चलिरहेको छ, लास्टै हावा चलिरहेको छ। हेर्नु यस्तो पानी परिरहेको छ क्या
साथीहरू। अहिले चाहिँ म यो भिसातिर पुग्न लागेको छु है। यहाँबाट चाहिँ धेरै छैन, लगभग 60-70 किलोमिटर छ भिसा पुग्नलाई। यतातिर चाहिँ पानी दह्रो परिरहेको छ गाइज है, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यतातिर चाहिँ पानी परिरहेको छ। आजको दिन चाहिँ लास्टै लोतर रहेछ हौ साथीहरू। आज चाहिँ मेरो गाडी चाहिँ एक्सिडेन्ट भयो बाटोमा। म चाहिँ यसरी नै हिँडिरहेको थिएँ, आफ्नै पारामा हिँडिरहेको थिएँ म चाहिँ। कहाँबाट सानो गाडी आयो रन्केर है, टेलरभित्रै छिराइदियो हो। धन्न केही भएन छ तिनीहरूलाई, नभए त साह्रै गाह्रो हुन्थ्यो। यतातिरको मौसम तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो डेन्जर छ है मौसम चाहिँ। पानी त त्यसै पनि परिरहेको छ होइन, पानीको साथसाथै हावाहुरी पनि दह्रो चलिरहेको छ के। हेर्नु न, यस्तो डेन्जर हावा चलिरहेको छ। मान्छे बाहिर बस्यो भने त मान्छे नै उडाउला हो, त्यस्तो डेन्जर हावा चलिरहेको छ बाहिर। त्यही माथि अनि पानी पनि परिरहेको छ होइन। आजको दिन चाहिँ लास्टै लोतर रहेछ के।
अहिले चाहिँ म यो भिसा कटेर अगाडि आइसकेको छु है। यस अहिले चाहिँ पानी बिसाएर अहिले चाहिँ वेदर अलिक क्लिन छ होइन। अब पानी नपर्दै हुन्थ्यो। अहिले चाहिँ दिउँसोको 2:30 भइसक्यो होइन। म चाहिँ बल्ल भिसा क्रस गरेर थोरै अगाडि आएको छु। यहाँबाट अझै मलाई 3 घन्टा जति त लाग्छ होला खमिस मुसेत पुग्नलाई है। यस्तो छ यतातिर। म चाहिँ अहिले पहाडी इलाकामा हिँडिरहेको छु साथीहरू। यहाँ त्यस्तो ठुल्ठुला पहाड त होइन, सानोतिनो पहाड चाहिँ छ, ओह्रालो ओह्रालो छ हल्का होइन, अनि उकालो पनि छ। यो ठाउँको नाम के हो त्यो त मलाई थाहा छैन, तर यो चाहिँ पहाडी इलाकाहरू हो, भिसाबाट आउने रोड हो यो चाहिँ।
कमल खड़ी की लाइन यही मेरी लाइफ ब्रो। वोल्वो FH में सपने हाई स्पीड हाई फ्लो। दिन रात चलता हूँ सड़क ही मेरा घर है। अपना राज बनाऊंगा ये कमल ड्राइवर का ड्रीम है। यो है कमल ड्राइवर की शान, यही मेरी जिंदगी यही पहचान। मैं हूँ कमल ड्राइवर, ये ट्रू रोड वॉरियर। यो कमल खाडीको लाइन, कमल ड्राइभरको फ्लो। भोल्भो FH मा सपना दिन रात गाडी स्लो। सडक नै घर मेरो यातै हो मेरो ठिकाना। आफ्नै आबाद बनाउने यो हो मेरो सपना। यो हो कमल ड्राइभरको लाइफ, यो हो मेरो शान। चलाउँछु गाडी, यो हो मेरो पहिचान। Kamal driver, Kamal driver.
One eternity later.
Final साथीहरू, अहिले चाहिँ म अब आइसकेको छु है। अब आएर पनि टक्क लाएर नुहाइ धुवाइ गरियो होइन, पुरै धुलै धुलो भएको थियो नि त होइन, त्यही भएर चाहिँ यसो नुहाइ धुवाइ गरियो। ए एक्सिडेन्ट भएर यस्तो भयो साथीहरू मेरो चाहिँ। ल हेर्नु त, केही छैन, यस्तो भएको छ होइन। कति जोडले हाने होला कि है, लगभग 120 स्पिडमा थियो होला क्या त्यो गाडी। यो चाहिँ पुरै भित्र गएको थियो होइन। मैले चाहिँ यहाँ बेलले बाँधेको छु, यहाँ देख्न सक्नुहुन्छ न। यहाँ चाहिँ केही पनि छैन के, यहाँ हेर्नु न, यहाँ नट बल्टो हुन्छ होइन, यो नट बल्टोहरू पुरै भाँचेर उहीँ भित्र गएको थियो होइन। अनि मैले चाहिँ यहाँ बेलले बाँधेको छु। अब लाइटहरू पनि केही छैन, यस्तै हो साथीहरू होइन। बिजोग छ हौ गाई छैन। अब आइसकेको छु म। अब बेलुकामा खाली हुन्छ कि हुँदैन थाहा छैन। अब खाली भयो भने चाहिँ ठिकै छ, खाली भएन भने चाहिँ मेरो रामदानको छुट्टी चाहिँ यतै अब्हातिरै जान्छ। बाटोमा चाहिँ पानी परेर ल हेर्नु त, पुरै गाडी फोहोर छ हौ।
अस्ति भर्खरै 20 रियाल तिरेर धोएको है। यस्तो छ, नामै जान्छ हौ। ए त नामै लेख्न मिल्छ, यस्तो विधि धुलो छ। यस्तै गाइज है, म चाहिँ अब आइसकेको छु। उता खाली गर्ने, म चाहिँ त्यो रातो लेखेको देख्न सक्नुहुन्छ होइन, म चाहिँ त्यहाँ खाली गर्ने हो। अब 9 बजेपछि खुल्छ होइन, अहिले चाहिँ 6 बजेको छ, अझै 3 घन्टा छ। 3 घन्टापछि खुल्यो भने म चाहिँ जानेछु। खाली गऱ्यो भने चाहिँ ठिकै छ, खाली गरेन भने पनि अब के गर्नु होइन, अब के भन्न सकिन्छ र अन्त साथीहरू। यहाँ चाहिँ मैले खाना बनाउँदैछु होइन, अब त यसो खाना पनि खानु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ मैले खाना बनाउँदैछु। यहाँ चाहिँ मौसम पनि चिसो छ, त्यही माथि हावा चलिरहेको छ होइन। ल साथीहरू है, अब यस्तै हो, जति बोले पनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।